क्षेत्रीय सचिव आदरणीय गिरिशाजी, आज नेपाल महिला सङ्घ क्षेत्रीय कार्य समितिको आयोजनामा विशेष यो 114औँ अन्तर्राष्ट्रिय नारी दिवस आज
दिदी जानु न त्यहाँ।
उहाँ जानु माताजी।
मनाउने कार्यक्रममा यहाँ आउनुभएको छ।
तपाईँ यता अगाडि बढ्नु त, उहाँ खाली भयो।
यो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय धनबहादुर सुमरियाज्यू, त्यसै
यहाँ खाली भयो कुर्सीमा।
अहिले आउनुहुन्छ नि।
गरी नेपाल महिला सङ्घको सचिव आदरणीय वर्षा श्रेष्ठज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसको महिला नेत्री आदरणीय मान्ता खरेलज्यू लगायत नगरका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, नेपाल महिला सङ्घका र क्षेत्रीय कार्य समितिका विभिन्न तह अनि तब्कामा रहने आदरणीय महिला नेत्रीहरू र आजको हामीले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भइदिएर शोभा बढाइदिन पाल्नुहुने आदरणीय माताहरू सबैमा म हार्दिक नमन गर्न चाहन्छु।
आँखाबाट पोल्टी पनि भएको छैन।
राधे राधे भन्न चाहन्छु। जय नेपाल, राधे नेपाल।
राधे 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 राधे।
वास्तवमा कुराहरू सबै लगभग लगभग आइसकेकै छन्। आज माता अलिकति हामीले कार्यक्रम मिलाउने समयभन्दा केही ढिलो पनि भएको छ। माताजीहरू त अलि अगाडिदेखि आएर बस्नुभएको छ। उहाँहरूको पनि विभिन्न कठिनाइ होला, सायद खानाहरू खानुभएको छैन होला। यसै कार्यक्रमले गर्दा हामी छोटो कार्यक्रम गर्नेछौँ। र आजभन्दा 114 वर्ष अगाडि तपाईँ हामी जस्तै महिलाहरू त्यतिखेर पनि महिलाहरू हुनुहुन्थ्यो कि, किनभने हाम्रो यो सृष्टि नै माताहरूबाट भएको हो होइन। 114 वर्ष अगाडि महिलाहरूले चाहिँ त्यतिखेर के थियो भने महिलाका कुनै अधिकारहरू थिएनन्। महिलाहरूलाई सिर्फ एउटा घरभित्र बस्ने, उहाँहरूले चाहिँ एउटा बच्चा जन्माउने होइन, एउटा जस्तो मिसिनको रूपमा मात्रै महिलाहरूलाई चाहिँ एउटा उपभोग गरिन्थ्यो। र त्यतिखेर आजभन्दा 114 वर्ष अगाडि ती महिलाहरूले चाहिँ अब हामी चाहिँ खालि घरभित्र बस्ने, हामी बच्चा जन्माउने यति मात्रै होइन, अब हामीले पनि सारा अधिकारहरू पाउनुपर्छ।
त्यो त मन्दिरबाट त म त गाह्रो जोडिसकेको। तपाईँ म त कपडा पनि लगाएको छुइनँ। अनि
यस समाजमा बसिरहँदा बाँचिरहँदा हामीले पनि यस समाजमा सारा अधिकारहरू पाउनुपर्छ भनेर उहाँहरूले एउटा लडाइँ गर्नुभएको दिन चाहिँ आजै थियो कि आजभन्दा 114 वर्ष अगाडि आजकै दिनबाट सुरु गर्नुभएको थियो
टाढा हुन साह्रो साह्रो लगाइदिनु के डर लाग्छ भनेर समितिमा चाहिँ त्यही त
28
होइन। र त्यसै कार्यक्रमलाई चाहिँ त्यो कार्यक्रमले बृहत रूपमा विश्वमै लियो, विश्वमै एउटा त्यो अभियान चलायो।
सेम हो। 5 नम्बर हो, तर गाउँपालिका
त्यो चाहिँ एउटा न्युयोर्कबाट सुरु भएको हो।
चल।
यो एउटा सुतीको सानो एउटा फ्याक्ट्री कार्यक्रममा काम गर्ने महिलाहरू त्यहाँ काम गर्नुहुन्थ्यो। त्यहाँ पुरुषको भिन्दै आफ्नो ज्याला थियो, पुरुषको श्रम गरे अनुसार उहाँहरूको आफ्नै एउटा ज्यालादार पाउने महिलाहरूले पाउँदैनथे, उहाँले निःशुल्क काम गर्नु पर्थ्यो।
यस्तो नगर न। के अरे
यी सारा कुरा चाहिँ सहँदा सहँदा उहाँले सहन नसकेर चाहिँ आफूले चाहिँ एउटा आवाज निकाल्नु भएर त्यो आवाजले चाहिँ धेरै वर्ष पछाडि चाहिँ सार्थकता पायो कि।
उडाउँछ नि माथि नै पखेटा लाग्न आँट्यो।
र अहिले आज हामी महिला भनेर आज हामी एउटा क्षेत्रीय ल नेपाली काङ्ग्रेसकै लिँदा पनि आज एउटा म क्षेत्रीय समितिको चाहिँ म सभापति भन्न पाएका छौँ, म चाहिँ एउटा काङ्ग्रेसको महासमिति सदस्य भन्न पाएको छु। तर त्यतिखेर ती महिला दिदीबहिनीहरूले यस्तो लडाइँ आवाज निकाल्नु भएको थिएन भने सायद आज हामी पनि त्यही अवस्थामा हुन्थ्यौँ होला। र त्यसैको सम्झनामा आज हामीले यो मनाउँदैछौँ। र विशेष गरेर आज नेपाल महिला सङ्घले चाहिँ आफ्नो क्षेत्रभित्र रहनुभएका र यस्तो पवित्र एउटा धार्मिक स्थलमा रहनुभएका हाम्रा माताहरूसँग भेटघाट गरेर त्यो एउटा थोरै भए पनि यसो उहाँहरूलाई एउटा फलफुल वितरण गर्नु भन्ने एउटा उद्देश्यले यो कार्यक्रम दिवस आयोजना गरेको छ।
वास्तविक कुरा भने नगरपालिका त्यही त नि मङ्गलादेवी।
यसमा यदि हामी बिचमा पनि कोही हामी माताहरू हुनुहुन्न, हाम्रा आमाहरू हामी बिचमा हुनुहुन्न भने पनि आज उहाँहरूकै अनुहार हेरेर आज हामीले हाम्रो आमाको एउटा तिर्सना मेटाउनेछौँ। र हजुरहरू पनि कहीँबाट होला विशेष कारणले, किनभने एउटा धार्मिक स्थलमा चाहिँ यस्तो मठ मन्दिरमा बस्ने माताहरू कोही चाहिँ आफ्नो घरमा विभिन्न दुःख कारण पीडाले यहाँ बस्नुभएको छैन भने कोही चाहिँ एउटा आफ्नो जीवनको अन्तिम एउटा होइन, एउटा आफ्नो जीवनको अन्तिम चरणमा चाहिँ एउटा यस्तो धार्मिक स्थलमा बसेर चाहिँ म बस्छु भन्ने
यो
फागुन कति
एउटा
त
गते
भित्र एउटा भावनाले पनि आउनु भएको छ।
मन्दिर मन्दिर।
अब कोही माताहरू विभिन्न घरका समस्याका कारणले आउनु भएको छ।
20 8 28।
यो कुरा हामी सबैले बुझेका छौँ। र हाम्रा माताहरूले पनि हामीलाई एउटा छोरा छोरीको रूपमा आज मेरा छोरीहरू आए भनेर तपाईँले एउटा सम्झिनुहुन्छ भन्ने हामीले विश्वास लिँदै आजको यो 114औँ अन्तर्राष्ट्रिय नारी दिवस सफल।